चलचित्र बलिदान जसलाई सन्तोष सेनले निर्माण गरेका हुन् अनि निर्देशन पनि उनैले गरेका हुन्। समीर भट्ट, सौगात मल्ल, ऋचा शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको यो चलचित्रलाई निकै नै राम्रो हाइप बटुलेको चलचित्रको रूपमा हेरिएको थियो। योभन्दा अगाडि सायद कुनै पनि चलचित्रहरूलाई यति ठुलो हाइप बटुलेका भने थिएनन् होला मेरो विचारमा। सो यो चलचित्रको स्टोरी के कस्तो छ, कसरी पर्फर्मेन्स गरिएको छ अनि समीर भट्टको एक्टिङ, ऋचा शर्माको एक्टिङ र अन्य कलाकारहरूको एक्टिङ के कस्तो छ र यस्तै कुराहरूमा आजको रिभ्यूमा कुराकानी गर्नेछौँ। सो फाइनल्ली मैले पनि बलिदान चलचित्र आज फर्स्ट डे अनि फर्स्ट सो हेरेर आइसकेको छु। सो यो चलचित्रमा म आफै पनि एउटा सानो एक्टर भएको कारणले गर्दाखेरि सानो क्यारेक्टरमा मैले पनि आफ्नो भूमिका निभाएको हुँदाखेरि यो चलचित्रको बढाइ चढाइ गरेर भन्नेवाला छुइनँ। एज अ रिभ्युवरको रूपमा मैले यो रिभ्यू बनाइरहेको छु, not a एक्टरको रूपमा। सो त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। चलचित्रमा एउटा गाउँको स्टोरी देखाइएको छ। कुनै एउटा भिल्लमगढ भन्ने ठाउँ छ, त्यहाँ गरिएको एउटा राजनीतिक विषयवस्तुलाई उठाइएको चलचित्र हो यो, जहाँ जुन भिल्लमगढ गाउँमै एकजना बालकको जन्म हुन्छ जसको नाम हो समीर भट्ट, जो ठुलो भएर हुन्छन्। उनको क्यारेक्टरको नाम हो अभय र उनकी आमा हुन्छन् ऋचा शर्मा यानि कि भवानी देवी। त्यो ऋचा शर्मालाई धेरै अगाडिदेखि त्यहाँका स्थानीय राजनीतिक दलहरूले, स्थानीय व्यक्तिहरूले र अन्य अन्य व्यक्तिहरूले कसरी दुःख दिन्छन्, एउटा अनागरिकलाई कसरी हेपाइरहेको हुन्छ कुनै पनि एउटा ठाउँमा, विशेष गरेर भनौँ शरणार्थीलाई कसरी चाहिँ हेपिरहेको हुन्छ भन्ने विषयलाई मेन मुद्दा बनाएको छ यो चलचित्रमा। र यो चलचित्रको क्यारेक्टरहरू विशेष गरेर सम्पूर्ण क्यारेक्टरहरू एकदमै बवाल देख्न सकिन्छ, एकदमै पर्फेक्ट देख्न सकिन्छ। अनि यो चलचित्रको स्टोरी भने एकदमै सस्पेन्सेबल पनि रहेको छ। तपाईँले अन्तिममा केही केही सस्पेन्सहरू यति पर्फेक्टली देख्न सक्नुहुनेछ कि कुरै नगरौँ। सम्पूर्ण रूपमा समीर भट्टलाई यो फिल्मको एउटा पावर हबको रूपमा प्रस्तुत गरिएको छ। समीर भट्ट, ऋचा शर्मा र प्रज्वल दुलाल जसलाई दयाको क्यारेक्टरमा हेर्न सकिन्छ, यी तिनवटा क्यारेक्टरहरूको वरिपरि नै घुमिरहेको छ भन्दा फरक पर्दैन। विशेष गरेर मलाई चाहिँ समीर भट्ट भन्दा पनि सौगात मल्लको इन्ट्री चाहिँ एकदमै बवाल लागेको थियो। त्यस पछाडि सन्तोष सेनको अर्को क्यारेक्टर छ जो एउटा आदिवासीको रूपमा देख्न सकिन्छ। त्यस्तै गरेर समीर भट्टलाई र उनकी आमालाई दिएको दुःखलाई समीर भट्टले कसरी बदला लिन्छन् भन्ने कुराहरूलाई पनि देखाइएको छ। अर्पण थापा र हेमन्त बुढाथोकीलाई यो फिल्मको मुख्य भिलेनको रूपमा देख्न सकिनेछ। अनि अर्को एउटा प्लस पोइन्ट के छ भने कविता राय यानि कि यो फिल्मको मेन हिरोइन जसलाई पनि हामीले एक्सनको रूपमा देख्न सकिन्छ। नो डाउट उनको एक्सन पनि बबाले देखिएको छ। ऋचा शर्माको इमोसनदेखि लिएर समीर भट्टको एक्सन पर्फेक्टफुल देखिएको छ। सौगात मल्लको एक्सप्रेसनदेखि लिएर डायलगहरूले मन जितेर जानेछ। त्यस्तै गरेर सुजन चापागाईको बीजीएमले त बाफ्रे बा गुजबम्स दिन्छ। तपाईँले फिल्म हेर्दै गर्दाखेरि इफ हेर्नुभएको छैन भने हेर्न जानुहोला। हेर्दै गर्दाखेरि तपाईँले अन्तिममा बोलिएको डायलग जुन यो ज्यान बलिदान भन्ने डायलग छ, त्यति बेला ऋचा शर्माले कराएको र कालीमाको मूर्तिलाई देखिएको एउटा सिन छ, त्यसले एकदमै ठुलो गुजबम्स दिनेवाला छ। अनि अर्को कुरा के छ भने यो फिल्ममा एउटा यस्तो क्यारेक्टर छ जसको नाम जयवीर हो, जो एकदमै खडौस हुन्छ म जस्तै, जो पैसा र पावरको लागि जे पनि गर्न सक्छ। उसको थ्रुबाट यानि कि जयवीरको थ्रुबाट भिल्लमगढमा कसरी राज गर्न सकिन्छ, दुई पक्षबीच कसरी दरार ल्याइन्छ र दुई पक्षले कसरी यो फिल्मको स्टोरीलाई ड्याङड्याङ डुङडुङ बनाएको छ भन्ने विषयमा मेन फोकस रहेको छ यो फिल्म। र डायलग डेलिभरीहरू पनि एकदमै पर्फेक्ट देख्न सकिन्छ। अनि प्राय जसो सिनहरूमा साउथ इन्डस्ट्रीको एउटा झझल्को दिनेहरू सिनहरू पनि देख्न सकिन्छ, जस्तै कि बाइकमा जङ्गलमा कुद्दै गरेका सिनहरू, फाइटिङ सिनहरू। अनि यति भन्दै गर्दाखेरि यो चलचित्रमा देखिएका केही केही ब्याड पक्षहरूलाई पनि भन्नै पर्ने हुन्छ, किनकि अघि मैले सुरुमै एज अ रिभ्युवरको रूपमा रिभ्यू गरिरहेको छु भनेर भनिसकेको छु। एउटा ब्याड पक्ष के छ भने यो फिल्ममा सन्तोष सेन लगायतको मेकर टिमहरूले योभन्दा अगाडि फेसबुक मार्फत, युट्युब मार्फत जुन जुन बिटिएस सिनहरू हाल्नु भएको थियो, जुन बम पड्काएको सिनहरू, गाडी उडेका सिनहरू, ती सिनहरूलाई फिल्ममा खासै देख्न पाइँदैन। यो विषयमा के भन्नुहुन्छ सन्तोष दाई? भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, किन हाल्नु भएन। त्यति मात्र होइन, अर्को ब्याड पक्ष कुरा के छ भने यो फिल्मको टाइमलाइन एकदमै सर्ट भएको छ। केही केही कुराहरूमा स्टोरी अलिक बढाउन पनि सकिन्थ्यो। अनि कता कता लाग्छ यो फिल्मको स्टोरी अघि बढिरहँदाखेरि स्क्रिन प्लेमा अलिकति कमजोरी हो कि जस्तो पनि फिल हुन्छ, किनकि जसरी स्टोरी अघि बढ्नुपर्ने हो कुनै कुनै ठाउँमा ढिलो स्टोरी अघि बढिरहेको छ भने कुनै कुनै ठाउँमा भने एकदमै छिटो छिटो त्यो तलमाथि स्टोरी देख्न सकिनेछ। त्यसलाई पनि एकदमै एडिटिङमा पनि थोरै मिस्टेक हो कि भन्ने लाग्छ। बाँकी कुरा त दर्शकहरूको हातमा छ कमेन्ट गर्ने कुरो। सो मेकर टिमले यति धेरै मेहनत गरेको यो फिल्ममा एक दुईवटा ब्याड पक्ष त आइ नै हाल्छन्, त्यो डेफिनेटली आइहाल्छन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो, ब्याड पक्ष धेरै छ या गुड पक्ष धेरै छ त्यो पनि कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई फिल्म कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।